धेरै मेहनत मैले गरेको छु योमरी खानको लागि। यहाँ चाहिँ विश्वास लागेको छैन, योमरी खानको लागि लाइनमा लाग्नुपर्छ। यहाँ पनि रहेको छ।
चाकु छ भने चाकु ल ल के गर।
हाई गाइस, आज चाहिँ योमरी खाने दिन रहेको छ र हामी गइरहेको छु योमरी खानलाई। र अहिले चाहिँ गाडी चढ्छु। म चाहिँ न्यु रोड जाँदैछु र यहाँ चाहिँ आइपुगेको छु, न्यु रोड छिरिसकेको छु म। र गाडीबाट चाहिँ झरेर चाहिँ गइरहेको छु र अहिले चाहिँ यहाँबाट पुग्न मलाई लाग्छ 15 मिनट। र आज चाहिँ छुट्टीको दिन भएर धेरै क्राउड रहेको छ यहाँ। योमा चाहिँ कुनै भिआइपी गेस्टहरू गइरहेको छ, पुरै रोड खाली रहेको छ यहाँ। फुल रोड खाली गराएको थियो, अहिले चाहिँ फेरि खुलिसकेको छ।
नेपालमा कृषि पर्यटनको प्रचुर सम्भावना छ, त्यसको व्यवस्था भइरहेको छ। त्यसको यथोचित विकासका लागि आजको दिन।
यहाँ चाहिँ म अनफर्चुनेटली पुगिसकेको छु र यति धेरै भिड छ, चाहिँ केही प्रोग्राम भइरहेको छ। र यहाँबाट चाहिँ अब स्टार्ट भयो योमरीको पसलहरू, स्टलहरू। र आज चाहिँ एउटा पनि लुगा किन्न सक्दिनँ, यति धेरै भिड छ, यति धेरै क्राउड छ। योमरी खोजिरहेको छु, अब त्यो पाउँछ कि पाउँदैन थाहा छैन, पाए पनि धेरै भिड हुन्छ यहाँ। स्टल रहेको छ। यहाँ चाहिँ विश्वास लागेको छैन, योमरी खानको लागि लाइनमा लाग्नुपर्छ। यहाँ पनि रहेको छ।
पालोको दिनु न। चाकु छ भने चाकु ल ल के गर।
यो बाटो भएर आएको कि यो बाटोमा भिड हुँदैन, त्यो बाटोमा चाहिँ केपी ओलीको चाहिँ केही प्रोग्राम भइरहेको थियो, त्यो भएर यो बाटोमा पनि सेम। यो सबै पसलहरू रहेको छ योमरीको आज। र यहाँ हेर्नुहोस् कति क्राउड छ यहाँ। योमरीको र अरू खाजाहरूको धेरै पसलहरू, स्टलहरू रहेको छ आज। र बाटो हेर्नुहोस् र यहाँको भिड हेर्नुहोस्, कति धेरै भिड छ आज। योमरी खानको लागि यति धेरै मैले मिहिनेत गरेको छु म आज।
बाटो हेर्नुहोस् कति धुलो उड्छ कति। र यति धेरै मेहनत मैले गरेको छु योमरी खानको लागि। यहाँ चाहिँ बस खोजिरहेको छु भक्तपुरको, जुन चाहिँ यहाँबाट पनि मलाई अब दुईवटा बस चढ्नुपर्छ। बाटोमा भिड छ त्यति गाडीमा पनि भिड हुन्छ, I sure.
एउटाको चाहिँ मलाई 60 रुपियाँ पर्यो, I mean 60 rupees पर्यो।
फाइनली गाइस म योमरी लिएर आएँ र यो लिनको लागि म त्यहाँ चाहिँ 20 मिनटदेखि आधी घन्टासम्म त्यहाँ कुरेको र फाइनली चाहिँ पायो। होइन, यो यसलाई भन्छ चाकु भएको र म चाहिँ यो लिएको, मलाई यो मनपर्छ र कुवा भएको पनि थियो तर मलाई कुवा भएको चाहिँ मन पर्दैन। यो चाहिँ मलाई धेरै मिठो लाग्छ र खाएर चेक गर्छु। यति धेरै मेहनत गरेको, यति धेरै मनपर्छ मलाई यो। र त्यहाँबाट मलाई कोठा पुग्न 1 घन्टाभन्दा बढी लागिसक्यो र अहिले चाहिँ 5 बजेको छ। मेरो अफिसबाट चाहिँ छुट्टी भयो 2 बजे। यो भित्र हेर्नु